हुनुपर्छ भन्ने हाम्रो माग छ। र प्रथमत म पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईहरूको अथक परिश्रम, तपाईहरूको कभरेज, तपाईहरूको तत्परताले गर्दाखेरि आज जुन यो पहललाई एउटा व्यापक प्रचार प्रसारको रूपमा ल्याएर धेरैवटा स्कुलहरूले 240 रुपियाँ फिस बनाइदियो। र हिजो हामीलाई समथार हायर सेकेन्डरी स्कुलको पक्षबाट म्यानेजिङ कमिटीले एउटा पत्राचार गरेर हामीले 240 रुपियाँ नै फिस उठाउँछौँ र जसको बेसी उठाएको छ हामी फर्काइदिन्छौँ भनेर उहाँहरूले हामीलाई चिठी लेखे। र अघि मात्रै 4-5 जना गार्जियन्सहरू आएर हामीलाई धन्यवाद दिए। यहाँ हाम्रो जुब्ली हायर सेकेन्डरी स्कुलको फिस क्लास 5 सम्म चाहिँ 225 रुपियाँ अनि 6, 7, 8 को चाहिँ 235 रुपियाँ उठाउने भएको छ। जसले तिरेको छैन उनीहरूले त्यति तिर्नुपर्ने, त्योभन्दा बेसी उठाइएको छ भने जुब्ली हायर सेकेन्डरी स्कुलले पनि फर्काइदिने फिस 2000 रुपियाँ क्लास 6 को, क्लास 7 को 2000 रुपियाँ उठाइएको छ हैन। यो निम्बोङमा पर्छ र यो पनि घटेर 240 हुनपर्छ। अनि गार्जेन्सलाई चाहिँ यहाँको टिचरहरूले दबाउ दिँदैछ अरे कि कसैले सोध्यो भने चाहिँ हामीले 240 रुपियाँ नै उठाएको हो भनिदिनु भनेर। र हामी यही मार्फत स्कुल पक्षलाई निवेदन गर्न चाहन्छौँ, तपाईँहरूले पनि चाँडो फिस घटाएर 240 बनाइदिने। अनि यो भयो तपाईँको यो पोखरियाबुङ हाई स्कुल फागु गोरुबथानको हैन, माङजिङको, यहाँनिर हेर्नुहोस् क्लास 5मा 2200 रुपियाँ उठाएको छ। यो माङजिङको हेर्नुहोस् है, यो क्लास 5 को 2200 उठाएको छ। यहाँ पनि घटाएर उहाँहरूले 240 बनाउनु पर्छ। अनि एसयुएमआईको क्लास 1 को फिस 3300 रुपियाँ, यो चाहिँ फिस मात्रै है। अनि कुरा आउँछ फिस एकातिर यत्रो बेसी, अनि 1 देखि क्लास 8 सम्म स्कुल र खाता किताब जुत्ताहरू सबै फ्री हो, तर स्कुलले चाहिँ खाता पनि आफ्नै त्यो सिल भएको स्कुलको मोनोग्राम भएको किन्नु लाउने 1000 रुपियाँ 700 रुपियाँ तोकिन्छ। अनि किताब त झन् अब बोर्डको वेस्ट बेङ्गल बोर्डले बाँडेको डिआईले बाँडेको किताब त कुनै पनि स्कुलले चलाउँदैन, किनभने स्ट्यान्डर्ड छैन भनेर स्कुलले आफ्नो सिलेबस चलाउँछ। अनि सिलेबस पनि वर्षैपछि चेन्ज गर्छ किताबहरू, किनभने पब्लिसरहरूलाई दोकानबाट चाहिँ कटमनु खानुको लागि चाहिँ वर्षैपछि एउटा किताब चेन्ज गरिदिन्छ, सिलेबस चेन्ज गरिदिन्छ। त्यो त भएन नि। हामीले पढेको, हामी त 5-6 साल एउटै किताब होइन सेकेन्ड ह्यान्डमा किनेर अर्को फेरि सेकेन्ड ह्यान्डमा किनेर पढ्नेहरू हौँ हामी। त्यसरी वर्षैपछि यो सिलेबस चेन्ज गरिदिँदाखेरि चाहिँ गार्जेन्सलाई साह्रो पऱ्यो नि त। किताबको दाम पनि 3000 4000 छ र एउटा सेकेन्ड ह्यान्ड किताब त आधी दाममा किनेर पढ्थ्यो पहिला हामी, त्यस्तै होस् न, किन चाहिँ वर्षैपछि चेन्ज गर्नु? र यसरी बर्मा लुटाइ हुँदैछ। यो स्कुल माफियाहरू चाहिँ बन्द हुनुपर्छ। यो ट्युसन ओरिएन्टेड एजुकेसन चाहिँ हुनु हुँदैन। हामी पनि त्यो पनि भन्छौँ आज, ट्युसन पढाउने प्रथाहरू बन्द हुनुपर्छ। स्कुलमा सिलेबस राम्रोसित पढाइदियो भने ट्युसनको के जरुरत छ नानीहरूलाई? लु माध्यमिक र एचएसहरूलाई लु चाहिन्छ अरे ट्युसन, राम्रो मार्क्स ल्याउनु, तर यहाँ त अब क्लासै पछि ट्युसन पढ्नुपर्ने बाध्यता पो छ। जसकोमा ट्युसन पढ्छ उसको मार्क्स राम्रो आउँछ, जसले ट्युसन पढ्दैन उनीहरू भिक्टिमाइज हुन्छ। यो प्रथाहरू बन्द हुनुपर्छ। अनि गिटाब्लिङ हाई स्कुलमा चाहिँ अब त्यहाँ त झन् अब यति बेसी भ्रष्टाचार छ, त्यसको त कुरै नगरौँ। भोलन्टियर टिचरहरू एपोइन्टमेन्ट गरेको रहेछ। यो अनसन नसकुन्जेल चाहिँ तपाईँहरू स्कुल नआइदिनुहोस् है भनेछ। र अहिले भोलन्टियर टिचरहरू गिटाब्लिङ हाई स्कुलमा गएको छैन। यो अनसन आज अन्तिम दिन हो, आज उठेपछि सोमबारदेखि जान्छ होला। यो भोलन्टियर टिचरको चाहिँ रेगुलराइजेसनको चाहिँ कहीँ प्रावधान छैन। र हामी चाहन्छौँ रिजनल एसएससी बनाएर यहाँको एलिजिबल क्यान्डिडेटहरूले चाहिँ एपोइन्टमेन्ट पाओस्। अनि यो अनुज एसयुएमआई निम्बोङमा छ एउटा, त्यहाँ चाहिँ वर्षमा क्लास 6 को नानीको फिस मात्रै 9800 रुपियाँ रहेछ। भन्नुहोस् त हेर्नु, क्लास 6 को नानीको फिस 9800। यसरी हामी ठगिँदैछौँ, यसरी लुटिँदैछौँ। र आज हाम्रो साङ्केतिक हडतालको अन्तिम दिन हो र डिएमले भन्नुभएको छ हाम्रोमा फिजहरूको रसिद छैन, फिस उठाएको केही रिसिप्टहरू छैन, कृपया गरेर तपाईँले चाहिँ त्यो जति पनि डकुमेन्ट छ, डिटेल्स स्कुलहरूको जुन हामीले आरोप लगाएको छ फिजहरू बेसी उठाएको, त्यो फिजको रसिद चाहिँ मलाई बुझाइदिनुहोस्, म कारवाही गर्छु भनेर चाहिँ उहाँले मलाई चिठी लेखेको छ। र हामी यही च्यानलको मार्फत हाम्रो पर्चा पनि छ, मेरो नम्बर म तपाईँहरूलाई सार्वजनिक गर्न चाहन्छु, 93196319667720 हो मेरो फोन नम्बर। यो फोन नम्बर तपाईँहरूले नानीहरूको स्कुल फिसको रसिद खिचेर वाट्सएप गरिदिनुहोस्। हामी नानीको नाम सार्वजनिक गर्ने छैनौँ, किनभने हामीलाई थाहा छ भिक्टिमाइज हुन्छ नानीहरू। र हामी मङ्गलबार भित्रमा चाहिँ सम्पूर्ण स्कुल जहाँ चाहिँ 240 रुपियाँभन्दा बेसी फिस उठाएको छ, सम्पूर्ण स्कुलको फिसको रसिद रिसिप्ट लिएर डिएमलाई चाहिँ डेपुटेसन दिन जान्छौँ। अनि यो 30 अप्रेलसम्म, अप्रेल महिनाभित्रसम्म हामी डिएमलाई चाहिँ टाइम दिनेछौँ। र पनि स्कुलले फिस घटाएन भनेदेखि, हेर्नुहोस् है, स्कुलले फिस घटाएन भनेदेखि हामी लयरहरूसित गफ गऱ्यौँ अनि लयरहरूले भन्छ यो चाहिँ इलिगल हो कि इडी लाग्छ कि मनी लेन्डरिङ केस भन्दछ, मनी लन्डरिङ केस भन्दछ, यो लाग्नु सक्छ। र हामी चाहन्छौँ हाम्रै कालिम्पोङको स्कुलहरूलाई यो केसहरू नलागोस्, होइन। हामी एकदमै विनम्रतापूर्वक गार्जेन्स फोरमको पक्षबाट स्कुलले जायज फिस जुन सरकारको नियम, भारतको संविधानले जुन एउटा फ्री एडुकेसन दिएको छ, त्यसलाई नै त्यो गाइडलाइनलाई नै अनुसरण गरेर 240 रुपियाँ बनाइदिने अनि बेसी उठाएको स्कुलहरूले चाँडोभन्दा चाँडो फर्काइदिने अनुरोध गर्छौँ। नभए 1 मेदेखि श्रमिक दिवसको दिन, मजदुर दिवसको दिनदेखि चाहिँ फेरि गार्जेन्स फोरमले अर्को योभन्दा डरलाग्दो कार्यक्रम गणतान्त्रिक ढङ्गमा गर्ने म यहाँबाट सबैलाई म जानकारी पनि गराउन चाहन्छु। अनि सम्पूर्ण गार्जेन्सहरूलाई, अभिभावकहरूलाई, पीडितहरूलाई जो ड्राइभर गरेर, कुल्ली काम गरेर, मजदुरी गरेर दैनिक रोजमा गरिखाने, खटिखाने श्रमिक वर्गका नानीहरू नै यी गभर्मेन्ट एडेड स्कुलमा पढ्छन्। उनीहरू बिचराहरू सजग छैनन्, सचेत छैनन् यो विषयमा। र यो 6 दिनको साङ्केतिक भोक हडताल उहाँहरूलाई सन्देश दिनु पनि हो, किनभने सरकारको नियम यो छ, हामी ठगिँदैछौँ अभिभावकहरू, र ठगिनु हुँदैन, सचेत हुनुपर्छ भन्ने पनि हाम्रो एउटा सन्देश हो। र अर्को विषय हामीले भन्दैछौँ, स्वास्थ्य र शिक्षामा हामी कम्प्रोमाइज गर्दैनौँ गार्जेन्स फोरम। र स्वास्थ्यमा पनि जो गभर्मेन्ट डक्टरहरू छ बाहिर, उनीहरूले के अरे चेम्बर खोलेर प्र्याक्टिस गर्न पाउँदैन, उनीहरूले non practice, outdoor non practice allowance पाउँछ त्यो डक्टरहरूले। र हामी भन्छौँ डक्टरहरूले पनि अत्याधिक फिस असुलिरहेको छ, होइन, र त्यो फिस पनि डक्टरहरूले कम्ती गरिदिनुपर्छ। अनि विशेष चाहिँ दबाई दोकानहरूबाट हामी ठगिँदैछौँ। जति त्यो एमआरपी लेखिएको छ त्यो दाममा नै 100 रुपियाँ हो भने हाम्रो मान्छेले 100 रुपियाँ दिएर नै किन्छ, तर 20% डिस्काउन्ट छ। र हामी सम्पूर्ण कालिम्पोङवासीलाई, पहाडवासी जति पनि छ, सिलगढीमा जानुहोस् तपाईँलाई 20% डिस्काउन्टमा दबाई मेडिसिन दिन्छ। अझै झन् यहाँ जेनेरिक मेडिसिनको त दोकान छैन। जेनेरिक मेडिसिन डक्टरलाई प्रिस्क्राइब गरिदियो भने पनि रेली रोडको तल त्यो सिट फार्म जाने फाटकको त्यहाँ एउटा दोकान छ, त्यहाँ मात्रै जेनेरिक मेडिसिन पाउँछ। जेनेरिक मेडिसिन र यता एलोपेथी एउटै हो, एउटै काम गर्छ, तर दाममा चाहिँ फरक छ। तपाईँहरूलाई म यो पनि जानकारी गराउन चाहन्छु। र डक्टरलाई चाहिँ जेनेरिक मेडिसिन लेख्नु लाउनुहोस्, अनि दोकानमा, दबाई दोकानमा जाँदाखेरि 20% डिस्काउन्टमा चाहिँ तपाईँहरूले दबाई किनिदिनुहोस्। तपाईँहरूलाई सचेत गर्न चाहन्छौँ, किनभने हामी हेल्थ, शिक्षा, अन्य विषयमा धेरैवटा विषयमा ठगिएका छौँ। हामी भोलिको दिनमा खुलासा गर्छौँ। अहिले शिक्षालाई लिएर हामीले काम गर्दैछौँ। यो सकेपछि पनि हाम्रो गार्जेन्स फोरमको कार्यक्रमहरू चाहिँ जारी रहनेछ। र फेरि पनि म अभिभावक वर्गलाई यही भन्छु, सचेत हुनुहोस् अनि आवाज अधिकारको निम्ति चाहिँ बोल्नुहोस्, आफ्नो अधिकार र हकको निम्ति चाहिँ आफै बोल्नुहोस्। र तपाईँहरू बोल्नु सक्दैन भने पनि तपाईँहरूको डकुमेन्ट्सहरू चाहिँ हामीलाई उपलब्ध गराउनुहोस्, हामी बोल्नेछौँ। यदि फिस घटेन भने, फिस घटाएन भने स्कुलले, मैले भनेको छु 1 मे डेको दिनदेखि चाहिँ यसले अर्कै रूप लिन्छ। र सबै सबै प्रेसका साथीभाइहरूलाई तपाईँहरूको च्यानलले यो पहललाई एउटा मुकाममा पुर्याइदिनु भयो, त्यसको निम्ति सहित धन्यवाद दिन्छौँ। र आज हामी 4 बजी चाहिँ हाम्रो साङ्केतिक हडताल समाप्त गर्नेछौँ। र हामी 1 मेदेखि फेरि अर्को कार्यक्रम, जोरदार कार्यक्रम गर्न नपरोस्, गर्न पनि चाहँदैनौँ। र त्योभन्दा अगाडि स्कुलहरूले बुझेर चाहिँ 240 रुपियाँ फिस चाहिँ उठाएको हुनुपर्छ अनि बेसी उठाएको छ भने फर्काइदिने अनुरोध गार्जेन।